हेलो, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ, यसलाई के भन्नु मिल्छ, मोटो भ्लगै भन्नु मिल्छ कि भ्लग भन्नु मिल्छ, अब त्यो चाहिँ अलिकति आइडियै भएन होइन। सो जे भए पनि स्वागत छ सबैजनालाई। अहिले चाहिँ म के गर्नु लागेको भन्दाखेरि, जस्तै मैले तपाईँहरूलाई भनेको थिएँ कि थिएन है अहिलेसम्मको त्यो भ्लगमा, तर मैले चाहिँ रिल्सहरू पनि बनाउँछु कि इन्स्टाग्राममा बाइकको भिडियोहरू होइन। सो त्यसको लागि चाहिँ अहिले म भिडियो बनाउन जान लागेको हो। सो अब त्यो भिडियो बनाउनको लागि अलिकति राम्रो बाटो यताउति चाहिन्छ, सो म हाइवेमा जान लागेको अनि त्यहाँ गएर भिडियो सुट गर्ने हो, अहिलेदेखि त होइन। सो त्यो बेलासम्म चाहिँ म यसो अलिकति भ्लग गरौँ भनेर, अब भ्लगै भनौँ न, भ्लगै त हो, मोटो भ्लग भन्दा पनि मोटो भ्लगै हो कि के हो, मलाई अलिक आइडिया भएन है के हो, तर जे भए पनि ठिक छ, युट्युबमा जान्छ त्यति नै थाहा। मैले हिजो भ्लग गर्न पाएन, फ्राइडे, अहिले स्याटरडे भइरहेको छ, फ्राइडे मैले भ्लग गर्न पाएन। मैले फ्राइडे हिजो भ्लग चाहिँ हालेँ, तर त्यो फ्राइडेको भ्लग हालेको चाहिँ मैले थर्सडेमा खिचेको भ्लग हो, जुन त्यो चाहिँ मैले फ्राइडेमा हालेको। सो अब मैले हिजो किन किन्न पाएन भन्दाखेरि पानी परिरहेको थियो बबाले मेरो एरियामा, अनि रेनकोट सेनकोट लगाएर गएँ होइन। अब मैले भिडियो सिडियो चाहिँ लिएन, क्यामेरासँग लिएन कि, किनकि यहाँ अब त हाम्रो एरियाबाट भ्यू हेर्दाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि बबालै पानी परिरहेको छ होइन, अब त हुन्छ नि पुरै अन्धकारै अन्धकार। तर त्यो हाम्रो एरियामा मात्र रहेछ। जब म हाम्रो एरियाबाट अलिक तल चोकतिर पुगेँ, हाइवे छिरेँ नि, त्यो हाइवेमा छिरिसकेपछि त हुन्छ नि ल घाम लागिरहेको पुरै पुरै घाम, अझ न्यु रोड एरियातिर त बबालै घाम लगाएर पसिना आइरहेको थियो कि। अनि त्यो टाइममा मलाई फिल भयो कि ओके I'm scam होइन, I'm scam के, अब मैले भिडियो के अरे मैले क्यामेरा ल्याउनु पर्ने रहेछ भनेर चाहिँ मैले त्यहाँ अलिकति तर ठिकै छ। अनि त्यो मैले हिजो खासमा चाहिँ म माइकल फिल्म हेर्न गएको थिएँ, Michael movie, and that was epic, बबाल फिल्म भन्दा नि मलाई कन्सर्टमा गएको जस्तो फिल भयो। सो बबालै थियो। यदि तपाईँले हेर्नु भएको छैन भने हेर्न जाँदा हुन्छ। हामीले चाहिँ उता न्यु रोडको रञ्जना सिनेप्लेक्स भन्ने हलमा चाहिँ हेरेको हो। साउन्डको जुन त्यो साउन्ड सिस्टम छ नि त्यो रञ्जना सिनेप्लेक्सको बबालै छ कि, बबालै छ। सो तपाईँहरू हेर्न जानुहुन्छ भने हेर्न जाँदा नि हुन्छ, राम्रो छ फिल्म। फिल्म भन्दा पनि बबाल एउटा टाइपको हुन्छ नि अब। सो म चाहिँ हाइवेमा छिर्न हाइवे आउन लाग्यो, कन्सर्ट भनौँ न एक तरिकाले फुल अन कन्सर्टै थियो कि। अझ हाम्रो हल, अब मैले भिडियो चाहिँ खिचिनँ हलमा होइन, किनकि अब त्यो खिच्यो भने कपिराइट लाग्छ भन्ने मलाई 100% स्योर छ। सो त्यो कारणले मैले भिडियोहरू चाहिँ केही पनि खिचिनँ युट्युबमा हाल्नको लागि। तर या म इन्स्टाग्राममा चाहिँ हालिदिन्छु, इन्स्टाग्रामको स्टोरीमा। So you guys can follow me there होइन। म मेरो प्रोफाइलको त्यो फोटो यहीँ कतातिर राखिदिन्छु, यही कतातिर। So yeah you guys can follow me there. त्यहाँ चाहिँ अब full on up to date हुन्छ, फुल अनै अप टु डेट हुन्छ कि, त्यहाँ फलो गर्दा पनि हुन्छ तपाईँहरूलाई यदि मन छ भने। त्यस्तो त्यो छैन, यो मान्छेलाई जानिदिउँ है सुरुमा, हतारै गरिरहेको छ। सो अब कस्तो खालको भिडियो बनाउने भनेर चाहिँ मसँग एउटा भिजन चाहिँ छ। सो अब त्यो चाहिँ अलिक उता गएर क्यामेरा सेटअप गर्नुपर्छ, हामी आइ नै सक्यौँ। त्यो हतार गर्छ यार, रङ वेमा त आइरहेको छ, त्यही पनि हतार छ। यहाँ अब जान मिल्दैन के, मलाई थाहा छैन कुन कुन गाडी हो, तर म कहिले पनि त्यहाँ आउने बेला चाहिँ आउँदिनँ होइन। अब मैले आज पनि म फिल्म हेर्न जानु लाग्यो हो। आज चाहिँ म भूत बङ्गला भन्ने फिल्म हेर्न जानु लाग्छु। हिजो माइकल हेर्न गएँ, आज भूत बङ्गला। सो भूत बङ्गला चाहिँ म उता केएफएक्समा जानु लागेको हेर्न, किनकि मलाई मिल्ने खालको टाइमिङ छैन रञ्जना सिनेप्लेक्समा। तर म धेरै जस्तो रञ्जना सिनेप्लेक्स नै चुज गर्ने चाहिँ गरिरहेको हुन्छु, किनकि त्यो ठाउँ मलाई बबाल लाग्छ। मेरो फेस त राम्रोसँग देखेकै छैन जस्तो। ओके, सो म अब हाइवेमा छु। सो म अब अलिकति एडिटहरू गर्छु, ए सरी भ्लग, ओके सरी भिडियो बनाउँछु। सो let's see अब कस्तो जान्छ भिडियो। सो अहिले हामी एकैछिनमा भेटौँला है त। अब मेरो सुटिङ चाहिँ सक्यो। मलाई टाइम लाग्यो कति, 30 मिनट्स 40 मिनट्स लाग्यो मलाई पुरै सुट गर्न। सो धेरै धेरै घुमेँ म हाइवे, दुई चाहिँ तल वर दौर गरेँ मैले। हाइवे भन्दाखेरि पुरै उता चाहिँ गएन म, जस म जान मिल्ने ठाउँसम्म चाहिँ म गएँ। त्यो ठाउँ दुईचोटि वरदर गरेँ, अनि भित्रको बाटोहरू पनि अलिकति तलमाथि गरेँ। अनि yeah I think I'm good to go now होइन। सो अब चाहिँ म सुटिङ सकाएर ठ्याक्कै यहीँ सुटिङ सक्यो भर्खर। अनि सकिने बित्तिकै चाहिँ मैले अनि अब भ्लग गरिहाल्नु लाग्यो। अब भ्लग भन्दा नि के गर्नु, घर नजिकै छ अब त, भ्लग भन्दा पनि यहीँ सकाउँछु, त्यही भएर भ्लग एन्ड चाहिँ भएन यो वाला पार्ट चाहिँ। सो यो वाला पार्ट चाहिँ यहीँ सकिन्छ। अनि अब म चाहिँ किनकि हतार पनि भइसक्यो कि, 12 बजेको सो छ अनि अहिले 10:47 भइरहेको छ। सो गेस म जान्छु, चाँडो चाँडो घर जान्छु, खाना खान्छु अनि रेडी हुन्छु अनि निस्किहाल्नुपर्छ किनकि टाइम छैन धेरै। 12 ट्याक्कै 12 बजेको सो हो। सो अहिले हामी फिल्म हेर्न जाने बेला भेटौँला है त। हेलो, अब एउटा सानो के एउटा प्रब्लम भएको भने मेरो भ्लगमा, आज गर्नेवाला भ्लगमा त्यो चाहिँ के थियो भन्दाखेरि यहाँबाट म घरबाट म लाइक त्यो फिल्म हल जाने ठाउँसम्म र त्यहाँबाट घर फर्किँदाखेरि पनि मैले फुल भ्लग खिचेको थिएँ होइन। सो मजाले खिचेको थिएँ, केही पनि त्यहाँ त भएको जस्तो लागेको थिएन। तर के भएछ भन्दाखेरि मैले भर्खर घर आएर हेर्दाखेरि चाहिँ के फिल त्यो के देखेँ भन्दाखेरि त्यो जुन त्यो मेरो क्यामेरा हुन्छ नि त्यो यसरी हुनुपर्छ नि त, अनि यसरी भयो भने त पुरै भ्यू आउँछ अनि मेरो अलिकति मेरो ह्यान्डल आउँछ नि त बाइकको, त्यस्तो हुनुपर्ने। तर के भयो भन्दाखेरि त्यो क्यामेरा चाहिँ हुन्छ नि यस्तोवाला क्यामेरा यस्तो भएछ कि तल आएछ कि यस्तोवाला यस्तो भएछ। सो पुरै मेरो चाहिँ हुन्छ नि बाइकको ट्याङ्की खिचिरहेको रहेछ कि। 30 मिनटको भ्लग, 30 मिनटको जाँदाखेरि 30 मिनट, आउँदाखेरि 20 मिनट, त्यो टाइमको चाहिँ तपाईँको रेकर्डिङ भएको होइन, तर त्यो पुरै रेकर्डिङ चाहिँ पुरै ट्याङ्की मात्र के, फुल ट्याङ्की खिचिरहेको रहेछु मैले होइन। सो त्यो कारणले चाहिँ म हाल्दिनँ कुनै पनि भ्लग, त्यसको लागि धेरै धेरै सरी है। तर अरू जुन जुन पनि भ्लग छ मैले बाइकमा नखिचिकन चाहिँ अरू खिचेको त्यो वाला चाहिँ म राख्छु। सो अनि त्यो जुन ट्याङ्कीमा चाहिँ खिचेको चाहिँ म लास्टवाला जुन एन्डिङ पार्ट गरेको थिएँ नि मैले त्यो वाला चाहिँ खिच्छु कि, किनकि त्यो एन्डिङमा चाहिँ मैले मजाले एन्डिङ गरेको थिएँ कि। सो कस्तो मलाई नराम्रो लाग्यो, कस्तो दुःख लाग्यो कि, कस्तो मिहिनेत गरेर खिचेको थिएँ मैले, त्यो सबै गयो कि। केही न केही प्रब्लम आइरहेकै छ कि, 3-4 दिन भइसक्यो भ्लग गर्दाखेरि केही न केही प्रब्लम, कहिले पानी परेर एन्डिङ गर्नु हुन सक्दैन, कहिले त्यो क्यामेरा लुज भएको रहेछ कि, खासमा लुज भएर चाहिँ सिधा भएको क्यामेरा यस्तो भएछ अलिकति। सो त्यसले गर्दाखेरि चाहिँ पुरै ट्याङ्की खिची पऱ्यो कि। सो तनाव भने र ठिकै छ, अरू अरू चाहिँ म हालिदिन्छु, त्यो चाहिँ म हाल्दिनँ, लास्टको एन्डिङवाला पार्ट चाहिँ हाल्छु नि त है, तपाईँहरू हेर्दै गर्नु होला। अरू चाहिँ रमाइलो छ जे होस् है त। सो हेलो, अहिले चाहिँ अब जे होस् फिल्म सकायो हाम्रो। अनि फिल्म लगभग 2 आवर्स 30 मिनट्सको छ, अनि त्यो इन्टरभल सिन्टरभल गर्दाखेरि 3 घन्टा छुन जाँदो रहेछ। सो फिल्म राम्रै थियो, तर त्यस्तो डरलाग्दो टाइपको चाहिँ छैन, किनकि सुरुको जुन फर्स्ट हाफमा त्यो चाहिँ अलिक डरलाग्दो छ, लाइक त्यो साउन्ड इफेक्टले गर्दाखेरि। तर सेकेन्ड त्यो इन्टरभलमा ठ्याक्क त्यो राक्षस जस्तो एउटा मोन्स्टर देखाउँछ कि, त्यो देखाइसकेपछि अब हुन्छ नि त्यो त्यस्तो फेरि डर नलाग्ने क्या, त्यो भूत टाइपको भन्दा नि मोन्स्टर टाइपको फिल्म रहेछ। भुल भुलैया 1 जुन फर्स्ट पार्ट थियो त्यो जस्तो टाइपको भएपछि डर लाग्थ्यो, किनकि त्यसमा चाहिँ अलि भूतै थियो नि त। यसमा चाहिँ अलि भूत भन्दा पनि अलि मोन्स्टर टाइपको अनि लाइक त्यो टाइपको थियो कि। सो त्यस्तो विधि डर चाहिँ लागेन सेकेन्ड हाफमा। फर्स्ट हाफमा चाहिँ त्यो साउन्ड इफेक्टहरूले गर्दाखेरि अब ठ्याक्क थाहा थिएन नि त के हो भूतको हो अथवा के हो भनेर, त्यो कारण चाहिँ अलिकति त्यो साउन्ड इफेक्ट झसङ्ग झसङ्ग चाहिँ बनाउँथ्यो। ठिकै छ, जे होस् ओभरअलमा चाहिँ फिल्म ठिकै छ, जे होस् हेर्दा चाहिँ रमाइलो छ। अब चाहिँ अब जान लागेको हामी, अनि अब हेरौँ कुनै क्याफेमा गएर खाजा खान्छौँ कि नभए त अब सिधै घरै जान्छौँ, हेरौँ के हुन्छ। वेदर पनि खासै धेरै बाहिर बस्ने खालको चाहिँ छैन, पानी पर्ला जस्तो भइरहेछ। सो भ्लग पनि त्यही भएर चाँडो चाँडोमा सकाउनु परिरहेको मलाई। एउटा मेरो साथीले चाहिँ के अरे खिच्दैछ अहिले भिडियो, अनि अर्को एउटा साथीले चाहिँ कमेन्टमा मलाई के भनेको थियो भन्दाखेरि एन्डिङ चाहिँ अलि राम्रो गरौँ है भनेर भनेको थियो। सो एन्डिङको लागि चाहिँ अलि चाँडो नै खिच्नुपर्ने छ। सो अब अहिलेको चाहिँ म निस्किन लागेको बाइकमा, अब हामी मोटो भ्लगमा भेटौँ है त ल। सो अहिले चाहिँ म आएको छु यहाँ एउटा मेलामा। यहाँ चाहिँ असनलाई चाहिँ शनिबार शनिबार नो भेहिकल जोन बनाएको छ नि त। सो यहाँ चाहिँ एकदम स्ट्रिट फुड्सहरू चाहिँ खतरनाकै छ। सो एकैछिन यसो यहाँ आएको घुम्न, धेरै टाइम त छैन हामीसँग किनकि मेरोमा चार्ज पनि धेरै छैन। सो अनि पानी पनि बबालै पर्ला जस्तो देखिरहेको छु मैले। पुरै त्यो के के छ होइन, यसरी त्यो के के यसलाई कुन झन्डा भन्छ यार, मैले बिर्सेँ यसलाई। त्यो बुद्धिस्टहरूको हुन्छ नि त्यो टाइपको पनि झन्डाको रहेछ। तर शनिबार शनिबार यो असनलाई चाहिँ भेहिकल के अरे नो भेहिकल जोन गरेको नि त, जसको कारणले मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि स्ट्रिट फुड्सहरू चाहिँ यता लाइक यसरी नै राखिरहेको हुन्छ। तर हो हिजो बुद्ध जयन्ती पनि थियो, सो त्यो कारणले पनि के के गरेको हुनसक्छ मलाई थाहा भएन। हिजो म आएको थिएँ एरिया, हुन त आउनु त आएको थिएँ फिल्म हेर्न, तर त्यो रञ्जना हलमै गएको थिएँ, यहाँ त खासै आएको थिएँ। तर अब मेरो आवाज कतिको राम्रो आइरह मलाई थाहा छैन। मैले नाइट भिजन अन गरिदिएको किनकि खै यो एन्टी फिल्टर लगाएर होला यस्तो ब्ल्याक पुरै त्यो कालै आइरहेछ। ऊ त्यहाँ पनि राखिरहेको छ स्टलहरू, ए त्यहाँ असनमा नै राखिरहेको छ ठ्याक्क चोकनिर स्टलमा। Let's go, charge धेरै छैन, सो चाँडो चाँडो त्यो पछि म मोबाइलबाट बनाउँछु। केही न केही बिर्सिने रहेछ कि, कहिले पानी पर्छ कहिले मैले चार्ज गर्न बिर्सिन्छु।
के भन्नु, आफ्नै छ स्टल, टन्नै स्टल छ कि क्या, एउटा मात्रै देखिरहेको छु अहिले चाहिँ। अगाडिको स्टलमा चाहिँ पानीपुरी थियो कि, त्यो टेस्ट गर्नु चाहिँ मन लागिरहेको थियो। अहिले गरौँला फर्किने बेला, त्यही बाटो फर्किने हो। मैले मेरो बाइक चाहिँ उता मेरो अफिसमै पार्क हान्दैछु कि, फ्रीको पार्किङ। अफिस भएपछि अलिक सजिलो छ मलाई, मेन ठाउँ लाइक मेन लोकेसनमा चाहिँ आफ्नो अफिस भएपछि चाहिँ फाइदा हुने रहेछ कि। पार्किङको मेन पार्किङको टेन्सन हुँदैन कि, झ्याक्क गयो त्यहाँ गयो, अब अफिसको मान्छे हो मतलबै भएन नि त। मेन त ओइ चाबी कहाँ छ? ओइ ए ल चाबी बिर्सियो, ओए मैले चाबी कहाँ राखेको थिएँ, मैले कहाँ खोजिरहेको, सातो गएको छु बाइकको चाबी। हो यहाँ अलिक बढी स्टल रहेछ, यहाँ यसरी पकाइरहेको छ। अनि जुन लेभलको क्राउड यहाँ आएको नि, बा खतरा छ त क्राउडहरू। यदि मेरो ओ ड्याम यार क्राउड त यता यस्तो यस्तो भएको रहेछ ल। यहाँ यसरी बेचिरहेको पनि छ त्यहाँ भगवान्को। ओके, यस्तो यस्तो शनिबार शनिबार गरेर रमाइलो हुन्छ। चार्ज 19% छ। अनि यदि यो चार्ज सक्यो भने म मोबाइलबाट भिडियो खिच्छु अनि पछि भोइस ओभर गर्छु पछि घर गएर चाहिँ, किनकि यहाँ अलिकति भनौँ न यसको आवाज अलिकति कम आउँछ। ओ वाइल्ड क्राउड छ, wild crowd. Okay okay okay, wild crowd छ। एउटा बाह्र गरिदिनु न। ए हुन्छ हुन्छ हस्। सो हामीले एउटा बाह्र खान लाग्यो, म होइन, हामी पनि खान्छु अलिकति। त्यस्तो बिडी मन परेन, म मनपर्छ तर त्यो खाइराख्ने बानी भएर होला मलाई त्यस्तो बिडी खानु मन चाहिँ छैन अहिले, तर अलिकति टेस्ट चाहिँ गर्छु म। अफकोर्स मेरो साथीलाई चाहिँ खानु मन छ, सो या म अलिकति टेस्ट चाहिँ गर्छु। एन्ड 17% चार्ज छ, सो घर जाँदाखेरिको मोटो भ्लग म गर्दिनँ, म भ्लग यतातिर सकाउँछु। अनि यो गरिसकेपछि म घरै जाने हो डाइरेक्टली। सो या तर भाइब अलि रमाइलो छ यहाँको अहिले vibe, I'm loving the vibe. तर धेरै जस्तो स्टलमा स्टल राख्नु भएको सबैजना धेरै जस्तो नेवारहरू रहेछ। सो म नेवारै हो, म पनि राख्न आउनुपर्छ कि क्या, तर मलाई केही बनाउनै आउँदैन। हाम्रो बाह्र आइसकेको छ। अनि हाम्रो बाह्र चाहिँ यस्तो छ। ए म नि खान्छु एक बाइट खाऊँ त। गरिसक्यो। त्यसको चार्ज एकदम लिमिटेड भइरहेको कि 16% भइरहेको छ, कस्तो होला सबै गरेर। फेरि माइक चार्ज गरेर आएछु, क्यामेरा चार्ज गर्न चाहिँ बिर्सेछु कि मैले। अब के भन्ने, यसै एउटा न एउटा काम बिगारेर हुन्छ। जस रमाइलो छ, भाइब्सहरू चाहिँ बवाल छ। अनि यहाँ बेस्ट त बवाल। सो अब म चाहिँ मेरो भ्लग यतै एन्ड गर्छु होइन। जो जसले पनि यहाँसम्म हेरिरहनु भएको त्यो उहाँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। मन पराइदिनु होला। केही गल्ती भएमा र केही गल्ती बोलिदिएमा आफ्नै मान्छे भनेर चाहिँ बिर्सिदिनु होला है। अनि अब त्यही हो, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि हामी भेटौँला अर्को एउटा नयाँ भ्लग या मोटो भ्लगमा। तबसम्मको लागि चाहिँ बाई बाई।